रविलाई भेट्दै गर्दा मोदीले बालेनका लागि पनि सन्देश सुनाए। बालेनलाई भारतमा स्वागत गर्न आतुर, मोदीलाई पशुपतिनाथको प्रतिकृति उपहार। दौरा सुरुवाल र ढाका टोपीमा सजिएर अनि साथमा पशुपतिनाथ मन्दिरको प्रतिकृति उपहार बोकेर हिजो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई रवि लामिछानेले भेटे। अहिलेसम्मकै नेपाली नेताको तुलनामा रविले भारतबाट हाई प्रोफाइल नेताहरूबाट भेट गर्ने मौका र फलदायी भ्रमण भएको चर्चा पनि चलिरहेको छ। भेटवार्ताको तस्बिर भारतीय प्रधानमन्त्री मोदीले पनि आफ्नो फेसबुकमा राख्दै भने, हाम्रो छिमेकी पहिलो नीति अन्तर्गत नेपाल एक प्राथमिकता साझेदार हो र हामी हाम्रा दुई देशहरू बीचको विशेष र बहुआयामिक सम्बन्धलाई अझ उचाइमा पुर्याउन नयाँ सरकारसँग सहकार्य गर्न तत्पर छौँ। यता राजसभा सभापति रवि लामिछानेले पनि आफूहरूबीच एक घण्टा लामो रचनात्मक कुराकानी भएको सामाजिक सञ्जाल एक्समा लेख्दै भने, म भविष्यका लागि नेपाल र भारतले विगतका बाधाहरू पार गर्दै विकास कूटनीतिको नयाँ युगलाई अँगाल्ने तपाईँको दृष्टिकोणसँग सहमत छु। साझा सभ्यताको सम्बन्ध, डिजिटल करिडोर र निर्बाध कनेक्टिभिटीमा ध्यान केन्द्रित गर्दै हामी साँच्चै प्रगति र पारस्परिक विश्वासद्वारा परिभाषित साझेदारी निर्माण गर्न सक्छौँ। अर्को प्रसङ्गमा मोदीले प्रधानमन्त्री बालेन्द्र शाहलाई पनि सम्झना सुनाइदिन लामिछानेलाई आग्रह गरेका थिए। प्रधानमन्त्रीजीलाई मेरो बधाई भनिदिनुहोस्, उहाँलाई भारत भ्रमणको निम्तो पनि छ, हामी उहाँलाई भारतमा स्वागत गर्न प्रतीक्षारत छौँ, मोदीको भनाइ थियो। लामिछानेले प्रधानमन्त्री मोदीलाई नेपालमा स्वागत गर्न चाहेको पनि बताए। मोदीको जवाब थियो, म नेपाल नगएको लामै समय भएछ, अब त जानुपर्ने बेला भयो। लुम्बिनीमा भारतीय लगानीमा निर्माणाधीन बौद्ध सम्पदाको उद्घाटन गर्नुपर्ने पनि भनेका छन्। उपयुक्त समयमा म आउँछु। लामिछानेको विकास कूटनीति अवधारणामा मोदीले सहमति पनि जनाए। यति बेला 5 दिने भारत भ्रमणमा रहेका रवि लामिछानेको भेट अर्थपूर्ण र फलदायी बनिरहेको छ। भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले हिजो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई श्री पशुपतिनाथ मन्दिरको प्रतिकृति उपहार पनि दिए। नयाँ दिल्लीमा भएको भेटमा नेपाल भारत बीचको धार्मिक, सांस्कृतिक र ऐतिहासिक सम्बन्धको प्रतीक स्वरूप उक्त उपहार हस्तान्तरण गरिएको हो। विश्वभरका हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र पशुपतिनाथको प्रतिकृतिले दुई देश बीचको सांस्कृतिक नातालाई थप प्रगाढ बनाउने विश्वास व्यक्त गरिएको छ। विगतमा पनि नेपालका विभिन्न राजनैतिक दलका नेतृत्वले भारत भ्रमण गरेका थिए, तर यसपटक राजसभाका सभापति रवि लामिछानेलाई भारतले जति महत्त्व दिएको छ त्यति महत्त्व अन्य पार्टीका नेतृत्वलाई दिएको थिएनन्। भारतले यसअघि नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्रका शीर्ष नेतृत्वसँग सम्बन्ध राख्दै आएको थियो। राजसभा छोटो समयमै नेपालको राजनीतिमा शक्तिशाली पार्टीका रूपमा स्थापित भएपछि भारतको सत्तारूढ दल मार्फत नेपालको सत्तारूढ दलसँग सम्बन्ध स्थापित गर्ने प्रयास भारतले गरेको सुरु कूटनीतिक मामिलाका जानकार बताउँछन्। त्यसैले पनि अहिले रवि लामिछानेले भारत भ्रमणमा निकै महत्त्व पाएको उनीहरूको तर्क रहेको छ। सोमबार भारत पुगेका सभापति लामिछानेले हिजो भारतीय जनता पार्टी भाजपा अध्यक्ष नितिन नवीनसँग भेटवार्ता गरेका थिए। उनले भाजपा मुख्यालयको पनि अवलोकन गरेका थिए। मङ्गलबार नै गृहमन्त्री अमित शाह, विदेश मन्त्री एस जयशङ्करसँग रविले भेटवार्ता गरेका थिए। लामिछाने 22 गते नेपाल फर्किनेछन्। रवि लामिछाने भारतबाट फर्किए लगत्तै परराष्ट्र मन्त्री पनि भारत भ्रमणमा जाने। दिल्लीमा रविको हाई प्रोफाइल भेटले कूटनीतिक वृत्तमा चासो बढायो। नेपालप्रति भारतको सम्बन्ध थप बलियो बन्दै। रवि लामिछाने भारत भ्रमणबाट फर्किए लगत्तै परराष्ट्र मन्त्री शिशिर खनाल पनि भारत भ्रमणमा जाने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने भारत भ्रमणमै रहेका बेला परराष्ट्र मन्त्री शिशिर खनालको पनि अन्ततः भारत भ्रमण तय भएको हो। भारतका परराष्ट्र मन्त्री एस जयशङ्करको औपचारिक निम्तोमा मन्त्री खनालले यही जुन 6 देखि 7 सम्म भारतको भ्रमण गर्ने अहिलेसम्म तय भएको पाइएको छ। लामिछानेको भारत भ्रमण टोलीमा रहेका राजसभा सचिवालय सदस्य दीपक बोहराले बीबीसी नेपालीसँग बताएअनुसार परराष्ट्र मन्त्री खनालको भारत भ्रमणमा द्विपक्षीय हितका सबै विषयमा चेकलिस्ट बनाएर काम गरिनेछ। सांसद बोहराले बुधबार साँझ बीबीसी नेपाली सेवासँगको कुराकानीमा भनेका छन्, लगत्तै हाम्रो परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण तय भएको छ। परराष्ट्र मन्त्री आउँदै गर्दाखेरि हाम्रा कन्सर्नका विषयहरू के के हुन्, हाम्रा प्राथमिकताका विषय के के हुन्, हामीले गर्नुपर्ने भारतसँगका सहकार्यमा के के बाँकी छन्, के के अधुरा छन्, ती सबै कामका विषयमा चेकलिस्ट बनाएर काम गर्ने प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ। परराष्ट्र मन्त्री जयशङ्करले भन्नुभएको छ। यसअघि परराष्ट्र मन्त्री खनालले मौरिससमा आयोजित नवौं हिन्द महासागर सम्मेलनका क्रममा भारतीय समकक्षी जयशङ्करसँग भेटवार्ता गरेका थिए। अब परराष्ट्र मन्त्री खनाल भारत भ्रमणमा जाने, ब्युरोक्रेसी र मन्त्री स्तरमा हुनुपर्ने काम अगाडि बढाउने बोहराको भनाइ छ। यता हिजो मात्र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेटवार्ता भएको छ। भारत भ्रमणका क्रममा सभापति लामिछानेले भारतीय प्रधानमन्त्री मोदीसँग भेटवार्ता गरेका हुन्। भेटवार्ताको तस्बिर भारतीय प्रधानमन्त्री मोदीले आफ्नो फेसबुकबाट सार्वजनिक समेत गरे। मोदीले साझा र समृद्ध भविष्यको लागि मिलेर काम गर्ने इच्छालाई स्वागत गर्ने पनि बताएका छन्। हाम्रो छिमेकी पहिलो नीति अन्तर्गत नेपाल एक प्राथमिकता साझेदार हो र हामी हाम्रो दुई देशहरू बीचको विशेष र बहुआयामिक सम्बन्धलाई अझ उचाइमा पुर्याउन नयाँ सरकारसँग सहकार्य गर्न तत्पर छौँ, मोदीले लेखेका छन्। यता राजसभा सभापति लामिछानेले आफूहरूबीच एक घण्टा लामो रचनात्मक कुराकानी भएको सामाजिक सञ्जाल एक्समा लेखेका छन्। लामिछानेले भनेका छन्, म भविष्यका लागि नेपाल र भारतले विगतका बाधाहरू पार गर्दै विकास कूटनीतिको नयाँ युगलाई अँगाल्ने तपाईँको दृष्टिकोणसँग सहमत छु। साझा सभ्यताको सम्बन्ध, डिजिटल करिडोर र निर्वाध कनेक्टिभिटीमा ध्यान केन्द्रित गर्दै हामी साँच्चै प्रगति र पारस्परिक विश्वासद्वारा परिभाषित साझेदारी निर्माण गर्न सक्छौँ। उनले नेपाल र भारतका जनताको साझा समृद्धिका लागि सम्भावनाहरूलाई वास्तविकतामा बदल्न राजसभा तत्पर रहेको समेत उल्लेख गरेका छन्। सोमबार भारत पुगेका सभापति लामिछानेले मंगलबार भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनसँग भेटवार्ता गरेका थिए। उनले भाजपा मुख्यालयको पनि अवलोकन गरेका थिए। यसैगरी मंगलबार नै गृहमन्त्री अमित शाह र विदेश मन्त्री एस जयशङ्करसँग रविले भेटवार्ता गरेका थिए। लामिछाने 22 गते नेपाल फर्किनेछन्। बालेन नेतृत्वको सरकारले दिएको कार्यदेश प्रश्नको घेरामा तानियो। पहिलो पटक सांसद र मन्त्री भएकाहरूको सम्पत्ति छानबिन नगरिने विषय आलोचित। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले आफ्ना मन्त्री र वर्तमान संसदमा पहिलो पटक निर्वाचित सांसदहरूको सम्पत्ति छानबिन नहुने गरी उच्चस्तरीय सम्पत्ति छानबिन आयोगलाई कार्यदेश दिएको विषय प्रश्नको घेरामा तानिएको छ। सरकारको प्राथमिकतामा परेको सम्पत्ति छानबिन आयोगले सर्वोच्च अदालतका प्रधान न्यायाधीश, न्यायाधीश, संवैधानिक त्यसैगरी आयोगका बहलवाला पदाधिकारी, नेपाली सेना र पहिलोपटक सांसद र मन्त्री भएका सदस्यहरूको सम्पत्ति छानबिन नगर्ने भएको छ। आयोगका सदस्य गणेश केसीले आफूलाई दिएको टिओर कार्यविवरणमा पहिलोपटक सांसद र मन्त्री भएकाहरू, अदालत, नेपाली सेना तथा संवैधानिक आयोगका पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने अधिकार आयोगको कार्यक्षेत्रभित्र नरहेको प्रश्न पारेका छन्। सरकारले यस्तो आयोग गठनको घोषणा गर्दा मात्र होइन, त्यसबारे निर्णय गर्दा र सूचना निकाल्दा समेत पहिलो चरणमा 2062-63 देखि 2082 चैत्र 30 गतेसम्म राज्यका विभिन्न ओहदामा पुगेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने बताएको थियो। यस विपरीत वैशाख 2 गते आयोगले दिएको कार्यदेशमा भने अहिलेको मन्त्री परिषद र संसदमा पहिलो पटक नियुक्त भएका व्यक्तिहरूको सम्पत्ति छानबिन नगर्ने व्यवस्था गरिएको छ। यस्तो व्यवस्थाले स्वयं प्रधानमन्त्री बालेन शाह लगायत मन्त्री परिषदका थुप्रै सदस्य र वर्तमान संसदका धेरै सांसदलाई सम्पत्ति छानबिनबाट उन्मुक्ति दिएको छ। आयोगका पूर्व पदाधिकारी तथा नेपाल प्रहरीका पदाधिकारीहरूको भने सम्पत्ति छानबिन हुने बताइएको छ। केसीले राष्ट्रपति, उपराष्ट्रपति तथा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति तथा पूर्व राजाको सम्पत्ति छानबिन गर्ने अधिकार आयोगका कार्यक्षेत्रभित्र नरहेको बताए। गत वैशाख 2 गते राजपत्रमा प्रकाशित सम्पत्ति छानबिन आयोग 2083 गठन तथा कार्य सम्पादनको शर्तमा भने आयोगको कार्यक्षेत्रमा नपरेका अन्य पदाधिकारी वा कर्मचारीको हकमा उजुरी प्राप्त भएमा अनुसन्धानका लागि सम्बन्धित निकायमा लेखी पठाउने भनी उल्लेख गरिएको छ। राजपत्रको दफा 17 को खमा भनिएको छ, बहलवाला न्यायाधीश वा नेपाली सेना वा यस आयोगको कार्यक्षेत्रमा नपरेका वा अन्य पदाधिकारी वा कर्मचारीको हकमा उजुरी प्राप्त भएमा अनुसन्धानका लागि सम्बन्धित निकायमा लेखी पठाउने। आयोगका सदस्य केसीले पनि आयोगका कार्यक्षेत्रभित्र नपरेका पदाधिकारीहरूको विषयमा उजुरी प्राप्त भएमा छानबिनको लागि सम्बन्धित निकायमा पठाउने बताए। यसैगरी गत वैशाख 31 गते आयोगले जारी गरेको सार्वजनिक सूचनामा आयोगका कार्यक्षेत्रभित्र बहलवाला प्रधानमन्त्री, पहिलो पटक सांसद भएकाहरू, अदालत तथा सेनाका पदाधिकारीहरूको सम्पत्ति छानबिनलाई राखिएको छैन। तर आयोगले त्यसै दिन जारी गरेको अर्को सूचनामा भने आयोगका छानबिनका सूचीमा पर्ने वा नपर्ने सार्वजनिक जिम्मेवारीमा रहेका जुनसुकै व्यक्तिले सम्पत्ति बारेमा उजुरी दिन सकिने व्यवस्था गरिएको छ। सरकारले गठन गरेको आयोगको यो कार्यक्षेत्रले उच्च पदाधिकारीहरूको सम्पत्तिको स्रोत र वैधताबारे व्यापक अनुसन्धान गर्ने अपेक्षा गरिएको भए पनि वर्तमान मन्त्री परिषद र संसदमा पहिलो पटक पुगेका व्यक्तिहरूको सम्पत्ति छानबिन कार्यदेशबाट बाहिर राखिएको विषयले भने प्रश्न उठाइरहेको छ। जेनजी आन्दोलनकी अगुवा मध्येकी अधिवक्ता मोनिसा चौधरी सरकारको यो निर्णय कुनै पनि दृष्टिले तार्किक नभएको बताउँछिन्। वरिष्ठ अधिवक्ता राजु चापागाईले पनि सरकारले अझै पनि आयोगले दिएको कार्यदेश संशोधन गरेर वर्तमान मन्त्री परिषद र संसदका सबै सदस्यलाई जवाफदेहिताको कसीमा जाँच्ने गरी सम्पत्ति छानबिनको दायरामा ल्याउनु पर्ने बताएका छन्। बालेन नेतृत्व सरकारको अर्को एक्सन र सफलता। विधाको नाममा 2 अर्बको क्षति गराउने प्राध्यापकहरूबाट 10 करोड 46 लाख असुल, रकम फिर्ता नगर्नेहरूको नाम सार्वजनिक गर्ने तयारी। बालेन शाह नेतृत्व सरकारको कडा सक्रियता र एक्सनपछि धमाधम प्राध्यापकहरू कारबाहीमा पर्न थालेका छन्। कारबाहीमा पर्नुको मुख्य कारण भनेको विधाको नाममा लापरवाही गर्ने अनि काममा नफर्कने हो। सरकारले त्रिभुवन विश्वविद्यालयबाट अध्ययन बिदा लिएर नफर्किएका 41 प्राध्यापकहरूबाट 10 करोड 46 लाख 56,804 रकम धमाधम फिर्ता गरेको छ। विधाको दुरुपयोग गरी प्राध्यापकहरू सेवामा नफर्किँदा विश्वविद्यालयलाई 2 अर्बभन्दा बढीको नोक्सानी भएको छ। फिर्ता भएको उक्त रकम त्रिवीको पेन्सन कोषामा दाखिला भइसकेको छ। सरकारको निर्देशनपछि त्रिवीले ताकेता गर्दा पनि अझै रकम फिर्ता नगर्नेहरूको नाम भने सार्वजनिक गर्ने तयारी गरेपछि अहिले बुझाउने क्रम तीव्र बनेको हो। विधाको नाममा भएको यो ठूलो क्षति असुल गर्न सरकारले कडा रूपमा पाइला चालेपछि प्राध्यापकहरू रकम फिर्ता गर्न बाध्य भएका हुन्। अध्ययन विधामा रहेका 191 प्राध्यापक मध्ये 41 जनाले रकम फिर्ता गरेको छानबिन समितिका संयोजक डाक्टर जीवन काफ्लेले जानकारी गराएका छन्। उनका अनुसार 62 जनाले रकम फिर्ताको लागि समिति समक्ष निवेदन पनि दिएका छन्। यीमध्ये 54 जनालाई समितिले पत्र काटेको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको चासो र सक्रियतापछि त्रिवीले कामलाई तीव्र गतिमा अगाडि बढाएको हो। मन्त्रालयले अध्ययन विधामा गएर नफर्किने प्राध्यापकहरूलाई कबुलियतनामा अनुसार चाँडो रकम फिर्ता गराउन निर्देशन पनि दिएको छ। संयोजक काफ्लेले अध्ययन विधामा गएर सेवामा नफर्किने प्राध्यापकहरूबाट रकम फिर्ता गर्ने क्रम जारी रहेको जानकारी दिँदै रकम फिर्ता नगरेकालाई अविलम्ब रकम बुझाउन आह्वान पनि गरेका छन्। विश्वविद्यालयका प्राध्यापक सेवामा नफर्किँदा 2 अर्ब बढीको नोक्सानी भएको जनाइएको हो। विश्वविद्यालयको नियमअनुसार शिक्षक कर्मचारीले 5 वर्षसम्म अध्ययन बिदा पाउँछन्। विश्वविद्यालयका निमित्त उपकुलपति डाक्टर सुशील बहादुर बज्राचार्यले अध्ययन बिदामा गएर सेवामा नफर्किने प्राध्यापकहरूले नियमअनुसार बिगो रकम चाँडो फिर्ता गरेर सहजीकरण गरिदिन आग्रह गरेका छन्। उनले कानुन अनुसार सबै प्रक्रिया पूरा गरेर पटक पटक सूचना प्रकाशन गरिएको पनि बताए। निर्धारित समयमा सम्पर्कमा नआए कानुन अनुसार हुने उनले बताएका छन्। मन्त्रालयको पहलपछि त्रिवीले छानबिन समिति बनाएर अध्ययन विधाको दुरुपयोग गर्ने प्राध्यापकहरूको खोजी गरी उनीहरूबाट रकम असुली गरिरहेको छ। यस सम्बन्धी समाचार प्रकाशित भएपछि त्रिवीले अध्ययन विधामा गएर नफर्किने शिक्षक कर्मचारीहरूको खोजबिन गर्न डाक्टर काफ्लेको संयोजकत्वमा 3 सदस्यीय समिति पनि बनाएको थियो। समितिमा कृष्णहरि आचार्य र दीपक तिवारी सदस्य छन्। उक्त समितिले खोजबिन गर्दा करिब 398 प्राध्यापकले अध्ययन विधाको दुरुपयोग गरेको भेटिएको थियो। समितिका संयोजक डाक्टर काफ्लेले अध्ययन विधामा विदेश गएका मध्ये नफर्किनेको संख्या बढ्दा विश्वविद्यालयले आर्थिक क्षतिका साथै शैक्षिक समस्या र नैतिक नोक्सानी बेहोरिरहेको बताए। हर्क साम्पाङको पार्टीलाई लाग्यो कडा झट्का। निकटका नेता निनाचन्द्र राई सहित 102 जनाले गरे पार्टी परित्याग। स्थानीय चुनाव आउन एक वर्ष अघिदेखि तयारीमा लागेका सांसद हर्क साम्पाङको पार्टीबाट उनका निकटका नेता निनाचन्द्र राई सहित 102 जनाले पार्टी परित्याग गरेको घोषणा गरेका छन्।
हिजो पत्रकार सम्मेलन गर्दै राईले आफू र आफ्नो समूहले पार्टी छाड्ने निर्णय गरेको घोषणा गरेका हुन्। धरान उपमहानगरपालिकाको मेयर पदका लागि तयारी गरिरहेका राईले आफूलाई राजनैतिक रूपमा धोका दिएको आरोप लगाएका छन्। श्रम संस्कृति पार्टीमा चुनाव अघि ठूलै पहिरो गएको अर्थमा उनका समर्थकहरूले अनुभव गरेका छन्। निना चन्द्रले हर्क साम्पाङले नगर प्रमुख र सांसदको चुनाव जिताउन निर्णायक भूमिका खेलेका थिए। पार्टी परित्याग गरेका घोषणासँगै निना चन्द्रले आउँदो चुनावमा आफू नगर प्रमुखको स्वतन्त्र उम्मेद्वार बन्न सक्ने संकेत दिएर साम्पाङलाई चुनौती समेत दिएका हुन्। औपचारिक रूपमा पार्टी परित्याग गरेको घोषणा गर्न हिजो आयोजित पत्रकार सम्मेलनमा साम्पाङ निकट नेता निना चन्दले हर्क साम्पाङले आउँदो चुनावमा मेयर पदको उम्मेद्वार बनाउने प्रतिबद्धता जनाएर पार्टी प्रवेश गराएको बताउँदै तर साम्पाङले प्रतिबद्धता तोडेको बताएका हुन्। यता हर्क साम्पाङले ठूलो सङ्ख्यामा पार्टी परित्याग भएपछि सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, म 3 वर्ष 6 महिनासम्म मेयरको पदमा बस्दा सधैँभरि विरोध मात्रै गरिरहने, त्यत्रो श्रमदान अभियान चलाउँदा कहिल्यै नसगाउने, बरु विरोध गर्दै बस्ने अनि आज पार्टीमा जोडिन आउँदा स्वार्थ लिएर आउने अनि स्वार्थप्रति नहुँदा फेरि गाली गर्दै टाढिनेहरूलाई के भन्छन् त दुनियाँ। यस्तै निना चन्द्रले अध्यक्ष साम्पाङले पटक पटक फोन सम्पर्क गरेको, प्रत्यक्ष भेटेर आगामी स्थानीय निर्वाचनमा मेयर पदका लागि पार्टीको उम्मेद्वार बन्न पार्टीमा प्रवेश गर्न आग्रह गरेको बताएका छन्। अब आगामी निर्वाचनमा स्वतन्त्र रूपमा सहभागी हुने र धरानका 20 वटै वडामा उम्मेद्वार उठाउने तयारी रहेको पनि उनले सुनाएका छन्। निनाचन्द्र राई र हर्क साम्पाङ बीच मदन भण्डारी राजमार्ग धनकुटे रोडबाट लैजान सडक विस्तार विरुद्धको आन्दोलनबाट सुरु भएको थियो। उनीहरू दुवैको घर धनकुटे रोडमा पर्दछ। सडक विस्तारका कारण दुवैको घर तथा संरचना प्रभावित हुने भएपछि उनीहरूले धनकुटे रोड सङ्घर्ष समिति गठन गरी संयुक्त आन्दोलन चलाएका थिए। पछि निनाचन्द्रले साम्पाङको नगर प्रमुख चुनावमा सक्रिय भूमिका खेलेका थिए। राईसहितको समूह गत वैशाख 15 गते श्रम संस्कृति पार्टीमा प्रवेश गरेको थियो। धनकुटे रोड बाइपास भएपछि दुवै बीचको राजनीतिक सहकार्य थप बलियो बनेको थियो। अहिले भने मेयर उम्मेद्वारको विषयलाई लिएर उनीहरूबीच राजनीतिक दूरी एकाएक बढेको हो।